हेलो एभ्रिवान, आजको लेक्चरमा हामी पर्सपेक्टिभ ड्रइङको बारेमा डिस्कसन गर्छौँ। पर्सपेक्टिभ ड्रइङको टाइप्स र पर्सपेक्टिभ ड्रइङको ड्रइङ के हो भन्ने कुरा चाहिँ हामीहरू सिम्पल एउटा जेनरल आइडिया चाहिँ लिन्छौँ आज। अब पर्सपेक्टिभ ड्रइङ भनेको, अब हामी पर्सपेक्टिभ ड्रइङको टाइपहरूतिर लागौँ। पर्सपेक्टिभ ड्रइङलाई दुई पार्टमा डिभाइड गर्न सकिन्छ, एउटा single point or parallel perspective, अर्को चाहिँ multi point or angular perspective भनेर भन्न सकिन्छ। अब सिङ्गल पोइन्ट पर्सपेक्टिभमा चाहिँ के हुन्छ त, यो सिमिलर टु अब्लिक ड्रइङ, यसको फ्रन्ट फेस जस्ताको त्यस्तै बनाइन्छ, मतलब एउटा होरिजेन्टल र एउटा भर्टिकल लाइनले बनेको हुन्छ र अरू सबै रिसिडिङ लाइनहरू एउटा पोइन्टमा गएर भ्यानिस हुन्छ। अनि यसको सर्टेन लेन्थहरू हामीले राखिसकेपछि यस्तो टाइपले एउटा हाम्रो यसलाई सिङ्गल पोइन्ट पर्सपेक्टिभ, किन त भ्यानिसिङ पोइन्ट चाहिँ एउटा छ। त्यस्तै मल्टी पोइन्टमा धेरै हुन्छ, टु पोइन्ट पर्सपेक्टिभ पनि हुन्छ, थ्री पोइन्ट पर्सपेक्टिभ पनि हुन्छ, 4 5 6 जति पोइन्ट पर्सपेक्टिभ पनि बनाउन सकिन्छ। अब टु पोइन्ट पर्सपेक्टिभको इक्जाम्पल हेरौँ। टु पोइन्ट पर्सपेक्टिभमा चाहिँ एउटा लाइन चाहिँ ट्रु राखौँ हामीले, अनि दुईटा भ्यानिसिङ पोइन्टहरू लेफ्ट र राइटमा भ्यानिसिङ पोइन्टहरू राख्छौँ र त्यो भ्यानिसिङ पोइन्टमा चाहिँ हाम्रो अब्जेक्ट चाहिँ भ्यानिस भइरहेको हुन्छ र यतातिर सर्टेन लेन्थ लिएर हामी यता गइरहेछौँ। अनि यसरी अब्जेक्ट बनेको अब्जेक्ट चाहिँ हेर त, यो अब्जेक्टको दुईतिर चाहिँ साइज घटिरहेछ, एउटा राइट साइडमा एउटा लेफ्ट साइडमा, दुइटैतिर यसलाई यो अब्जेक्टलाई यतातिर घिसार्दै लग्यो भने यता पनि गएर भ्यानिस हुन्छ, यो डिरेक्सनतिर घिसार्दै लग्यो भने लेफ्ट साइडमा पनि भ्यानिस हुने ठाउँ छ। भनेपछि यस्तोलाई चाहिँ टु पोइन्ट पर्सपेक्टिभ भनिन्छ। त्यस्तै थ्री पोइन्ट पर्सपेक्टिभमा हेरौँ। थ्री पोइन्ट पर्सपेक्टिभमा चाहिँ एउटा पोइन्टदेखि तीन डिरेक्सनतिर चाहिँ भ्यानिस भइरहेको हुन्छ। यो अब्जेक्टलाई यतातिर घिसार्दै लग्यो भने यो राइट साइडतिर पनि भ्यानिस हुन्छ, लेफ्ट साइडमा पनि भ्यानिस हुन्छ र तलतिर लग्दै गयो भने तल पनि भ्यानिस भइरहेछ। यसको इक्जाम्पल भनेको बिल्डिङको माथिदेखि हेऱ्यो भने ठुल्ठुलो बिल्डिङहरू तल पनि भ्यानिस भइराखेको देखिन्छ। यो ठाउँमा बर्ड I view पनि भन्न मिल्छ यसलाई। र 4 5 6 धेरै अरू टाइपको पर्सपेक्टिभ पनि हुन्छ। अब यो पर्सपेक्टिभ ड्रइङको चाहिँ केही इक्जाम्पलहरू हेरौँ। एउटा सिम्पल इक्जाम्पल छ, यो रोडहरू, स्ट्रेट रोडहरू हामीले हेरेपछि यहाँ चाहिँ यो पनि एउटा पर्सपेक्टिभ ड्रइङको इक्जाम्पल भयो। यो रियल लाइफमा देखिने ड्रइङ भनेको पर्सपेक्टिभ ड्रइङहरू हुन्छ। अब यो चाहिँ कति पोइन्ट पर्सपेक्टिभ हो त, एकचोटि हेरौँ है त। यसमा हेर त, यो पोइन्टमा गएर भ्यानिस भइरहेछ यो सबै रोड, यतातिरको पहाडहरू पनि यसरी भ्यानिस भइरहेछ, यताको पहाड पनि यसरी नै गएर भ्यानिस भइरहेछ, सबै लाइनहरू एउटै पोइन्टमा गएर भ्यानिस भइरहेछ। यसमा पनि त्यही छ, यो कुनातिर गएर भ्यानिस भइरहेछ, यो गइरहेछ, यो पोलहरूको लेन्थहरू सबै यहाँ भ्यानिस भइरहेछ, यो पोलको लेन्थ पनि भ्यानिस भइरहेछ। यो चाहिँ एउटै पोइन्टमा गएर सबै कुराहरू भ्यानिस भएको हुनाले यसलाई सिङ्गल पोइन्ट पर्सपेक्टिभ भनिन्छ। त्यस्तै अब यो इक्जाम्पल हेरौँ। यसमा हामीले के गर्न सकिन्छ हेर त, कतिवटा भ्यानिसिङ पोइन्ट छ त। अब यो फिगरमा हेरौँ एकचोटि। यसमा एउटा यो भ्यानिसिङ पोइन्ट छ, अर्को यो भ्यानिसिङ पोइन्ट छ, भनेपछि यो कति पोइन्ट पर्सपेक्टिभ भयो त, टु पोइन्ट पर्सपेक्टिभ। हेरौँ त, यो स्ट्रेटको सबै लाइनहरू गएर यतै भ्यानिस भइरहेछ, यो लाइनहरू, यताको लाइन, यहाँ माथिदेखि यो बिल्डिङहरूको लाइनहरू सबै यतै भ्यानिस भइरहेछ। यो भनेपछि यो कति पोइन्ट पर्सपेक्टिभ भयो त, टु पोइन्ट पर्सपेक्टिभ, किनकि एउटा दुईवटा पोइन्टमा भ्यानिस भइरहेछ। त्यस्तै यताको यो चित्र कति पोइन्ट पर्सपेक्टिभ छ त, यो पनि यता र यता भ्यानिस भइरहेछ दुई ठाउँमा, भनेपछि यो पनि टु पोइन्ट पर्सपेक्टिभ नै भयो। सबै लाइनहरूलाई एक्सटेन्ड गऱ्यो भने जहाँदेखि एक्सटेन्ड गरे पनि यो सबै एउटै ठाउँमा गएर भ्यानिस भइरहेछ। अब यो टु पोइन्ट पर्सपेक्टिभ पनि हामीले बुझिसकेपछि नेक्स्टमा जाउँ। अब यो चाहिँ कति पोइन्ट पर्सपेक्टिभ होला गेस गरौँ है त। यसमा भ्यानिसिङ पोइन्टहरू कहाँ कहाँ छ हेरौँ। पहिलो भ्यानिसिङ पोइन्ट यता देखिरहेछ, दोस्रो भ्यानिसिङ पोइन्ट यता भित्रतिर कतै होला। अब अरू पनि कुनै भ्यानिसिङ पोइन्ट छ कि छैन हेरौँ है त। जस्तै यो लाइन छ र यो लाइन छ, यो दुईटा लाइनलाई एक्सटेन्ड गरिसकेपछि यिनीहरू कहीँ गएर इन्टरसेक्ट भइरहेछ भनेपछि यहाँ पनि एउटा भ्यानिसिङ पोइन्ट रहेछ। अब यो कति पोइन्ट पर्सपेक्टिभ भयो त? एउटा भ्यानिसिङ पोइन्ट यता, एउटा भ्यानिसिङ पोइन्ट यता र एउटा भ्यानिसिङ पोइन्ट यता। यो चाहिँ 3 पोइन्ट पर्सपेक्टिभ। त्यस्तै अब यो गेस गरौँ कति पोइन्ट पर्सपेक्टिभ छ त यो। अब यसमा हेरौँ, एउटा यो अब्जेक्टहरू, यो सबै बिल्डिङहरू यता गएर भ्यानिस भइरहेछ, यताको बिल्डिङहरू यता गएर भ्यानिस भइरहेछ, यता पनि भ्यानिस भइरहेछ, यो कर्नरमा पनि भ्यानिस भइरहेछ र यहाँ बिचमा गएर पनि भ्यानिस भइरहेछ। भनेपछि यसमा कतिवटा भ्यानिसिङ पोइन्टहरू भयो? एउटा, यता दुईटा, यहाँ तीनवटा छ, यो 4 भयो अनि अर्को यो 5 भयो। भनेपछि यो 5 पोइन्ट पर्सपेक्टिभ भयो। यसै गरी हामीले कति पोइन्ट पर्सपेक्टिभ रहेछ भनेर हामीले छुट्याउन सकिन्छ। अब नेक्स्ट भिडियोदेखि हामी पर्सपेक्टिभ ड्रइङ कसरी गरिन्छ त, यसको प्रोसेसरको बारेमा र पर्सपेक्टिभ ड्रइङको कन्सेप्टहरू अनि यसको ड्रइङहरू हामीले गर्छौँ, डिफ्रेन्ट टाइपको क्वेसनहरू चाहिँ सोल्भ गर्छौँ। Thank you for watching. See you in next lecture.